वर्षौंदेखि सुनिता बल तामाङ क्षयरोगको कारण मेरुदण्ड कुहिएर काठमाडौँको केएमसी हस्पिटलको बेडमा मृत्युसँग लड्दै आइरहेकी छिन्। केएमसीको डाक्टरहरूको सल्लाह अनुसार सुनिताको उपचार खर्च परिवारले धान्न नसकिने अवस्थाको भएपछि सुनिताको श्रीमान जय बहादुर लामा श्रीमतीलाई बचाउन भनी कहाँ कहाँ मात्र पुगेनन्, तर कतैबाट पनि सहयोगको आशा पलाएनन्। आजसम्म उपचारकै क्रममा 20 लाख भन्दा धेरै खर्च गर्दा गर्दै आफै बिरामी बनिसकेको जय बहादुर आज भने थोरै खुसी देखिन्छ। भगवान होला नहोला, तर यो देशको युवाहरू अब भगवान भन्दा कम छैन। काभ्रे पलाञ्चोकको विकट क्षेत्र भनेर चिनिने महाभारत गाउँपालिकाको युवाहरूले सुनिता बल तामाङ बचाउ अभियान चलाएर कोरियाबाट कोरियन वोन ३७,७३,२२४, नेपाली रुपैयाँ ३,५९,७५२ जयबहादुरको हातमा थमाउँदा जयबहादुर र उनकी श्रीमतीको अनुहारमा खुसी छाएको प्रष्ट देख्न सकिन्छ।
मेरो लागि सरहरूले धेरै धेरै दुःख गर्नुभयो, धेरै सहयोग गर्नुभयो, र धेरै धेरै धन्यवाद छ। यस्तै भएर अब दुःख पायो गरिब गुण हामीले कहिले तिर्न सक्दैनौँ। धेरै धेरै धन्यवाद।
यति मात्र नभई जयबहादुर र सुनिता बलकै छिमेकी महाभारत 5 का सामाजिक सेवामा सक्रियता युवाहरू टेकबहादुर तुमसिङ र बेनबहादुर तुमसिङले सामाजिक सञ्जालको माध्यमबाट सहयोग जुटाई 16,411 रुपैयाँ पनि हस्तान्तरण गरेका छन्। सुनिता बलको उपचारको लागि यहाँ सङ्कलन भएको रकमले अझै नपुग्ने भएकाले सेवा नै धर्म हो सम्झिएर सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूले हामीलाई सम्पर्क गरेर आफूले सकेको सहयोग गरी सुनितालाई नयाँ जीवन दान दिनुहुन हार्दिक अपिल गर्दछौँ।